नखु जेलबाट रवि लामिछाने निस्किएपछि देशैभरिका मान्छेहरू भागे भन्ने कुरा।
15,000 कैदी भागे रवि लामिछानेको कारणले भन्ने अफवाह हो।
यस्तो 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 तपाईँको चाहिँ नि
अब यसलाई सत्यता हो, यो के हो? यो भाग्न त भागे,
यो बेतुकको कुरा गरेर चाहिँ तपाईँको रासपालाई निरन्तर खुइलाउने र फेक आइडी बनाएर तपाईँको चाहिँ नि सामाजिक सञ्जाललाई कब्जा गर्ने साइबर सेनाहरू तपाईँले पहिलादेखि सुन्दै आएको त्यसैको निरन्तरता हो। म एउटा त सत्यता छैन, म एउटा सत्यता छैन।
सत्यता छैन अधिवक्ताज्यू, यो सत्य होइन। रवि लामिछानेजी जब जेलबाट चाहिँ मुक्त हुनुभयो, 15,000 कैदी भागेको कुरा सत्यता होइन।
तपाईँ त्यो उहाँहरूले सुन्नुहोस्, उहाँहरूले सुन्नुहोस् है, त्यो होइन रवि लामिछानेको नियन्त्रणमा थिए ती कैदीहरू।
त्यसो भए
रवि लामिछाने के त्यसको जिम्मा लिएर बसेका थिए? रवि लामिछानेले तिनीहरूको सुरक्षाको दृष्टिकोण र सबै चाहिँ उस रवि लामिछानेको नियन्त्रणमा हुन्छन् कैदीहरू।
किन यो भाष्य, किन यो निर्माण भयो?
त्यो तपाईँले यो साइबर सेनाहरूको यो काम हो त। के अरे भैरवनाथ गणमा चाहिँ नेताहरू राखिएको भन्ने कुरा तपाईँहरूकै मिडियाबाट सुनेको छु मैले। तपाईँ नेताहरू सुरक्षित पार्नको लागि चाहिँ लाने के ऊ चाहिँ तपाईँको विपक्षी दलको नेता होइन? जेलबाट निस्किँदाखेरि चाहिँ उसको सुरक्षाको विषयमा के परिवार र चाहिँ व्यक्तिले मात्रै लाँदाखेरि सुरक्षित हुन्छ? यो कहाँ लेखाएको छ यस्तो कुरो? त्यो जेलरले त्यो जिम्मा लिनुपर्छ, त्यो गृहमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
अहिले त यहाँ 15,000 कैदी भागेका चाहिँ रवि लामिछाने जिम्मा लिनुपर्छ भन्ने कुरा आयो अधिवक्ताज्यू।
त्यो बेतुका कुरा गरे तपाईँले के छ भने जसलाई हतकडी लगाएर जेलमा सरकारले त्यत्रो गनम्यानको सुरक्षामा तपाईँको 4-5वटा ताला लगाइया हुन्छ, करेन्ट प्रवाह गरेको हुन्छ त्यहाँ जेलभित्रको।
जेनजीहरूले पनि रवि लामिछानेको विरोध गरे भन्ने कुरा आयो।
तपाईँ हेर्नुहोस् न त्यहाँभित्र एउटा जेलबाट तपाईँले हतकडी लगाएको मान्छे बाहिर जान सक्छ? त्यो कल्पना गर्न सकिन्छ? अनि त्यो मान्छेले जेलमा सबै मान्छेलाई निकाल्यो अरे, केही त्यो केही पनि होइन।
यो विदेशीको चलखेल होइन? त्यसो भए विदेशीको व्यापक चलखेल छ।
तपाईँ हामीलाई
यो विदेशीको चलखेलबाट भएको अहिलेको सरकार पनि एजेन्ट हो भन्ने कुराहरू छ।
हो त्यो मलाई विश्वास लाग्दैन।
विभिन्न देशका चाहिँ एजेन्टहरू भन्ने कुराहरू आयो। मन्त्री जति पनि मन्त्री हुनुभएका छन्, विभिन्न चाहिँ फाउन्डेसनहरूको नामहरू आइरहेछ।
हो हो हो
के लाग्छ तपाईँलाई, यो एजेन्टले अथवा विदेशीले चलाएको सरकार हो, नेपाली जनताको सरकार होइन?
मलाई त्यो विश्वास लाग्दैन, त्यो विश्वास लाग्दैन।
जेनजी परिवर्तन आएको सरकार होइन?
बालेन, हर्क, गोपी, रासपा लगायत सबैसँग कार्यगत एकता गर्नुपर्ने ढिलो भइसक्यो नि त। तपाईँ ढिलो भएन?
होइन, बालेन हर्कले त एक किसिमको सामाजिक सञ्जालमा यतिखेर त लडाइँ छ नि।
चुनाव चाहिँ होइन
हर्कले त बालेनलाई एजेन्ट पनि भनिदिए होइन, अथवा दलालसम्म अनेक कुराहरू चाहिँ आइरहेछ नि।
हो, त्यो आए, त्यो कुरा आए, तर
अब शपथ लिन त अहिले फेरि इन्डियन एम्बेसी जानु पर्यो, अमेरिकन एम्बेसी धाउनुपर्छ भन्ने कुरा पनि आयो।
त्यो भन्छन्, तर मलाई त्यो विश्वास लाग्दैन। तर हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो अहिले जेनजीको भावना, रासपाको भावना र बालेन लगायत जति पनि नयाँ शक्तिहरू छ नि, ती सम्पूर्ण नयाँ शक्तिहरू एउटा टेबलमा सर्वप्रथम आउनुपर्छ र उनीहरूले एउटा राजनीतिक डकुमेन्ट बनाउनु।
फेरि नयाँ आउँदाखेरि रविलाई रासोपाको सभापति नस्वीकार्ने भन्ने पनि आयो है कुरा। यहाँ के हो, यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, त्यो त अस्तिको कुरा आयो, होइन होइन, त्यो त होइन, त्यो छलफल हुनसक्छ।
फेरि यो विषयमा त नेताहरूले भोलि पनि सकेका छन् बोल्नलाई त।
तर तपाईँको रासपामा रवि लामिछानेको विकल्प भने त तपाईँको कसले खोज्छ त भन्दाखेरि अधिवेशनले खोज्ने हो। रवि लामिछानेले पार्टी सिर्जना गर्दा र त्यसपछि विकसित रासपाको चाहिँ अहिलेको जुन ओज र ताप छ, यसको प्रभाव छ, त्यो प्रभावलाई हेर्दाखेरि एग्रिगेट कुरा हो यो। तपाईँले रवि लामिछाने अभिन्न अङ्ग हो रासपाको, मैले यसरी बुझ्छु, अभिन्न अङ्ग हो, होइन चल्न अभिन्न अङ्ग हो।
भनेको रवि बिना रासोपा चल्न सक्दैन।
तपाईँले भन्नुहोस् न अभिन्न अङ्ग। तपाईँको चल्नको लागि, हाम्रो शरीर चल्नलाई के चाहिन्छ? हात नभए पनि हुन्छ र, ब्रेन नभए पनि हुन्छ र, मुटु नभएर हुन्छ र, सबै अङ्गहरू त्यत्तिकै महत्त्वपूर्ण छ नि त। त्यसले गर्दाखेरि रासपाको तपाईँको चाहिँ के छ भन्दाखेरि रवि लामिछानेलाई अहिले नै चाहिँदैन, हुँदैन भन्ने मैले चाहिँ कहीँबाट संस्था।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म मिलन सिंह। हामीले पछिल्लो समय देशमा भएका विभिन्न विषयवस्तुहरूमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानीहरू गर्ने क्रम जारी राखेका छौँ र विभिन्न त्यस्ता सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व लगायत व्यवसाय अन्य त्यस्ता व्यक्तिहरूसँग रहेर कुराकानी गर्नेछौँ। यतिखेर आज मसँग हुनुहुन्छ लामो समय मानव अधिकार क्षेत्रमा पनि काम गरिसक्नुभएका र अधिवक्ताको रूपमा पनि काम गर्दै आउनुभएका हरिश्चन्द्र भट्टराईजी आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम सर।
ल, पछिल्लो समय हामीले धेरै पटक देशको अवस्थाबारे चर्चा परिचर्चाहरू गर्दै पनि आयौँ र भदौ 23 र 24 को जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तन आयो, जुन परिवर्तनलाई नेपाली जनताले एउटा नेपाली जनताको सरकार पायो होइन, नेपाली जनताको सरकार बनेको छ, जुन पार्टीको होइन कि जनताको सरकार बन्यो भनेर मान्छेहरू धेरैले प्रशंसा पनि गर्यो। यो प्रशंसा भइरहँदा प्रशंसा सँगसँगै फेरि यो सरकार महिना दिन मात्रै हुँदैछ, भर्खरै बन्दै गरेको सरकार पनि, सरकारले पनि पूर्णता पाइसकेको छैन। यद्यपि मन्त्रीहरू केही थप्ने भन्ने पनि कुराहरू छ, चर्चाहरू पनि भइरहेछ र यो सरकार गठन भएसँगै एक महिनाको अवधिमा यो जनताको सरकारको पनि एक किसिमको टिका टिप्पणी हुन थाल्यो। यहाँले कसरी हेर्नु भएको छ? जनताको सरकार आयो भनेर जनताहरू खुसी पनि भए, फेरि एक महिनाको अवधिमा जनताले अलिकति सुशासनको निमित्त यो सरकारले काम गर्न सकेन कि भन्ने कुराहरू पनि आएछ। यहाँबाट सुरु गरौँ न, कसरी हेर्नु भएको छ यहाँले?
मिलनजी, एउटा समसामयिक र जटिल प्रश्न गर्नुभयो। यो अहिले यो सरकार नागरिक हो कि होइन, अथवा तपाईँको गैर संवैधानिक वा अरू कुनै किसिमले टीका टिप्पणी आफ्ना ठाउँबाट सबैले आफ्नो आफ्नो तरिकाले गरिरहेका छन्। मूलत यो सरकार चाहिँ जेनजी क्रान्ति, नागरिकको विद्रोह र आन्दोलनबाट सिर्जित भएको र त्यसको म्यान्डेटबाट सिर्जित भएको यो सरकार हो। यद्यपि यसलाई चाहिँ नि संवैधानिक छ, राष्ट्रपतिले संविधानको पालक र संरक्षकको हैसियतबाट यो मैले सरकार बनाएँ भनेर उहाँको चाहिँ नि प्रेस विज्ञप्ति आदि इत्यादिबाट यो उल्लेख भएकै कुरा हो। तर यो सरकार मूलत तपाईँको जेनजी क्रान्तिलाई राज्यले स्वीकार गरेको अवस्था हो। जेनजी क्रान्तिलाई जेनजी पुस्ताले, यो जेनजी भनेको तपाईँको मूलत तपाईँको 14 वर्षदेखि 28 वर्ष वरिपरिका पुस्ताहरूको विशेषत भूमिका छ र यसको यो अर्थ होइन कि आम नागरिकहरूको यसमा उल्लेखनीय भूमिका छैन भन्ने होइन। यसलाई मैले कसरी हेर्छु भने जेनजीहरूको अगुवाईमा आम नागरिकहरूको विद्रोह हो यो। यसलाई मान्छेले बुझ्दाखेरि र यो संसदीय दलहरू जो पुराना दलहरू छन्, खास गरिकन काङ्ग्रेस, एमाले र माओवादी, यी दलहरूले चाहिँ यसलाई नागरिक आन्दोलन, जेनजी क्रान्ति वा विद्रोहको रूपमा यसलाई सहस्र स्वीकार गरेको स्थिति छैन।
यो आन्दोलनपछि परिवर्तन त आयो होइन, तर आन्दोलनको एउटा नेतृत्व नहुँदा अलिकति निराशा पनि फैलायो भन्ने खालको पनि मान्छेहरूको कतिपय जिज्ञासा पनि छ क्या आम सर्वसाधारणको पछिल्लो जेनजी पुस्ताहरूको बिचकै विवादले गर्दा।
हो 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 हो।
के हो यो खासमा?
विद्रोह भनेकै तपाईँको योजनामा आउँदैन। यो एक्कासी तपाईँको उकुस मुकुस, जसरी तपाईँले ज्वालामुखी विस्फोट हुन्छ नि, पृथ्वीको भित्रपट्टि लामो समयदेखि एनर्जी तपाईँको चाहिँ नि बसिरहेको एनर्जीमा त्यसलाई चाहिँ थेग्न नसकेपछि विस्फोट हुने हो। यो नागरिकहरूमा कुशासन, भ्रष्टाचार र नेपोटिजम भनेको नातावाद र कृपावादले सिर्जना गरिएका र निकालिएका फोहोरको थुप्रो थेग्न नसकेर जनताले एक्कासी यो विस्फोट भएको हो। यो विस्फोट भएको कुरालाई म राज्य यसरी चलाउँछु, म राज्यलाई यो रूपमा लैजान्छु र यो यसले नेतृत्व गर्छ, यसको सङ्गठन यो हुन्छ भन्ने हुँदैन। यो तपाईँले चाहिँ नि एक्कासी आउने विस्फोट हो र यसलाई चाहिँ राज्यले अपनत्व ग्रहण गरेर र बाँकी रहेका शक्तिहरू, जेनजीको शक्ति भने त परिवर्तनको सम्भाग हो नि त, परिवर्तनलाई उनीहरूले चाहिँ नि एड्रेस गरेका हुन्। त्यो परिवर्तनलाई समातेर यसलाई चाहिँ नि भनौँ न, यसलाई चाहिँ एउटा संस्थापना गर्ने, यसको चाहिँ संस्थागत गर्ने तर्फ चाहिँ सम्पूर्ण राज्यका शक्तिहरूको, राज्यका सम्पूर्ण चाहिँ स्थायी सरकारदेखि लिएर तपाईँले चाहिँ विभिन्न राजनीतिक फोर्सेसहरू सबै लागेर यसलाई पिसफुल्ली सेटलमेन्ट गर्नुपर्छ।
संस्थागत गर्ने। अहिलेको सरकार यो अहिले तपाईँले भने जस्तै यो जेनजी मुभमेन्ट पछि आएको बनेको सरकारले यो जुन संस्थागत गर्न सकेका हो त, यो आन्दोलनलाई गर्न सक्ने अवस्था छ, सम्बोधन गरेका छ?
हो, होइन, कोसिस गरिएको छ। 100 दिन भनेको त के छ भने तपाईँको धेरै समय त जेनजीहरूले तपाईँले भने जस्तो हामी सरकार यसरी चलाउँछौँ, यो मान्छे जान्छ, यो अर्थमन्त्री हो, यो चाहिँ नि तपाईँको अरू किसिमको चाहिँ विभाग सम्हाल्न सक्छ भन्ने खालको त होइन नि त। यो त तपाईँले विस्फोटबाट आएको हो। तपाईँले चाहिँ भनौँ न एउटा क्रस रोडमा छोडिदिँदाखेरि जतातिर यसले चाहिँ फोर्न सक्छ त्यता फोरेर आएको हो। अब यद्यपि तपाईँले अघि सुरुमा भएको कुरालाई मैले स्वीकार्छु, यो नागरिक सरकार चाहिँ हो, नागरिक सरकार हो, नागरिककै रूपमा काम गर्नुपर्छ। जेनजीको मात्रै प्रतिनिधित्व यसले गर्दैन, यसले तपाईँको समग्र राज्यको प्रतिनिधित्व गर्दछ। जेनजीले भनेका उठाएका कुराहरू खास गरिकन सुशासनको विषय छ, सुशासन र तपाईँको चाहिँ नि पुस्तान्तरणको कुरा छ र यो प्रविधि मैत्री शासन हुनु पर्यो र प्रविधि मैत्री हामी शासन पद्धति रुचाउँछौँ, न कि तपाईँले चाहिँ नि यो धेरै तपाईँले भन्नु अटोक्राट र एउटा झुन्डवादी सरकार हामी रुचाउँदैनौँ। त्यसले हामीलाई चाहिँ नि संसारको विकासको गतिसँग हामीले अगाडि लान सकेन, हाम्रा चाहिँ नि हामीले रोजगार पाउन सकेनौँ, हामीले शिक्षा पाउन सकेनौँ त्यो अनुसार हाम्रो चाहिँ राज्यमा कुनै भरोसा भएन, कुनै विश्वास भएन भन्ने कुराको प्रतिनिधित्व गर्दछ नि त। त्यो कुरालाई यो सरकारले सहज र स्वीकारेर आएको छ। यो जेन्जीले छानेको हो नि त। अब जेन्जीले नेता कहाँ
होइन, काम भएन, ठिक छ, छान्यो जनताले होइन, जेनजीले पनि स्वीकारेछन्।
हो
जेनजीकै प्रस्तावमा चाहिँ अहिलेको चाहिँ प्रधानमन्त्री जो प्रधान न्यायाधीश पहिला चाहिँ पूर्व प्रधान न्यायाधीशको रूपमा पनि काम गरिसक्नु भएको छ, नेपालकै पहिलो प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्ति हुनुभएको हो, महिला प्रधानमन्त्री अझै पनि होइन।
हो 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 महिला प्रधानमन्त्री हो
अलिक सोचेको जस्तो काम भएन, सुशासनको निम्ति चाहिँ अलिक काम गर्न सक्नु भएन, अहिलेको गृहमन्त्री लाग्न सक्नु भएन, किनकि 76 जनाले चाहिँ जुन साधकत्व प्राप्त गर्नुभयो त्यो घटना घटाउने, त्यो चाहिँ घटना घटाउन आदेश दिने व्यक्तिहरूलाई किन हिरासतमा लिन सकिएन, किन पक्राउ गर्न सकिएन?
हो हो
त्यो आँट त यो सरकारले राख्नुपर्ने हो नि। जेनजीकै रगतको आडमा बनेको सरकारले जेनजीलाई नै, जेनजीको जुन त्यो भनौँ न योगदानलाई कदर गरेन कि भन्ने पनि मान्छेहरूले भन्न थालेका छन्।
एकदम ठुलो कुरा। यो अहिले पछिल्ला दिनमा यो यसका स्वरहरू तीव्र रूपमा अगाडि बढिरहेका छन् र यो खालको चाहिँ नि सरकारलाई प्रश्नहरू सोधिएकै हो।
के हो यो?
किन भन्दाखेरि विद्वान समाजका अगुवाहरूले पनि यो सरकारले पनि जेन्जीहरूको रगतलाई अपमान गर्छ कि, अथवा यो सरकार पनि कहीँ तपाईँको चाहिँ निश्चित स्वार्थ भएका चाहिँ एउटा पक्षहरूको भुमरीमा र दलालहरूको भुमरीमा पसेर फेरि विलय हुने हो कि भन्ने खालका चाहिँ प्रश्नहरू नभएका होइनन्। तर म यति अहिले नै यो सरकारलाई अविश्वास गर्नुपर्ने अवस्था पनि छैन, बेला भएको छैन।
आलोचना गरिहाल्ने बेला भएको छैन।
किन भएको छैन भने यो सरकार बडो कठिन परिस्थितिमा, संवैधानिक सङ्कट भएको बेला, राजनीतिक सङ्कट भएको बेला र तपाईँको चाहिँ नि स्टेटलेस भएको स्थितिमा आएको स्थिति हो यो। तपाईँले 24 र 25 गते, 23 र 24 गतेको अवस्थालाई हेर्नुहोस् त, यो स्टेटलेसको अवस्था हो कि होइन?
हो,
राज्यविहीनताको स्थिति थियो। त्यहाँ प्रहरी छैन, प्रशासन छैन, त्यहाँ तपाईँको सेना छैन, त्यहाँ कुनै सुरक्षाको गुन्जाइस छैन, त्यहाँ राष्ट्रपति छैनन्, एकछिन हराए, प्रधानमन्त्री हराए, तपाईँको एक किसिम अन्यलता, तपाईँ शून्यताको स्थिति हो।
अन्यलताको अवस्था थियो, देशमा शून्यता थियो।
त्यो शून्यताको स्थितिलाई नेपाली जनताले सुझबुझका साथ, नेपाली जनताले फेरि आन्दोलन गर्न नसक्ने हो र नेपाली जनताहरू विश्वमै तपाईँको बहादुरी कमाएका नेपाली जनताहरू हुन् नि। नेपाली जनता बडो सुझबुझका साथ अगाडि बढ्दछ। नेपाली जनता बडो सुरम्य र शान्त चाहन्छन् र विश्वमै शान्तिप्रिय देश हो नि त यो त। तपाईँले हेर्नुहोस् त, त्यो रूपको चाहिँ आन्दोलन अचानक विश्वले नै सोचेको थिएन कि नेपाल अब भयावह स्थितिमा जान सक्छ, यो त हुन्छ हुन्छ भन्ने सोचेको थियो। तर 25 गते हेर्नुहोस् त,
तर यो ग्रान्ड डिजाइन पनि हो भन्ने कुराहरू पछिल्लो समय आयो होइन, के हो तपाईँलाई के लाग्छ, यो कसैको ग्रान्ड डिजाइनमा भएको हो यो जेनजी आन्दोलन?
हो यो त्यो चाहिँ तपाईँको के छ भने मान्छेले जिम्मेवारी लिनुपर्ने मानिसहरूले, जिम्मेवारी लिनुपर्ने अख्तियारीले अथवा त्यो खालको अथोरिटीले केही कुरा चाहिँ उसले बिसाउने ठाउँ पाएन भने ग्रान्ड डिजाइन भनिदिन्छ।
ए भनेको यो अर्को चाल हो त्यसो भए, यो सरकारै अर्को चाहिँ यो सरकार भनेको एनजिओको सरकार हो भन्ने पनि कुरा आयो, ग्रान्ड डिजाइन होइन, एजेन्टहरूको सरकार भन्ने कुराहरू आउँछ।
चाल हो यो। तपाईँको कस्तो छ भने हो होइन, ग्रान्ड डिजाइन छ भने त अगाडि भन्नु पऱ्यो नि, घटना घटिसकेपछि होइन, ग्रान्ड डिजाइन छ भन्ने कुरा बुझ्नेले घटना घट्नु अगाडि भन्नु पऱ्यो, यो ग्रान्ड डिजाइन छ है म के गरौँ भन्नु पऱ्यो पिपुलसँग आएर।
त्यो किन नहुने त्यो बेलामा?
किन नभने तपाईँले घटना घटिसकेपछि यस्तो बुझे होइन, तपाईँले ज्योतिषहरूले पनि ज्योतिष देख्नेले त अगाडि भन्नु पऱ्यो भविष्यमा के हुँदैछ भन्ने कुरा। त ग्रान्ड डिजाइन भनेको 24 र 23 र 24 गते पछिको ग्रान्ड डिजाइन हो कि अगाडिको ग्रान्ड डिजाइन हो त? त घटनालाई ग्रान्ड डिजाइन हो भने त ग्रान्ड डिजाइन थियो भन्ने कुरा अगाडि किन नआएको?
फेरि अहिले किन यो एजेन्टको यो एउटा ट्यागलाइन चाहिँ भिराइराखिएको छ जबरजस्त रूपमा चाहिँ, जसले अलिकति चर्को आवाज बोल्यो होइन, जसले देशको पक्षमा बोल्न थाल्यो ती व्यक्तिहरूलाई एजेन्टको संज्ञा दिइराखिएको छ क्या।
त्यो जम्मै के हो भने हो परिवर्तनलाई स्वीकार नगर्ने यथास्थितिवादीहरूको सोचबाट सिर्जित कुरा हो यो। तपाईँ भनौँ न, ती 33 वर्ष शासन गर्ने निरन्तर रूपमा तिनै व्यक्तिहरू, कसले उठाएको छ यो प्रश्न भन्दा तिनै व्यक्तिले उठाएको छ, हामीले व्यक्तिको नाम लिनु परेन। र 33 वर्ष निरन्तर रूपमा शासन गर्ने तपाईँको चाहिँ नि दल, नाम मात्रैकै दल हो यिनीहरू। तपाईँलाई यो भनेको त कस्तो भन्दाखेरि जनतालाई शोषण गर्ने, जनताबाट चाहिँ तपाईँको अकुत सम्पत्ति कुम्ल्याउने स्ट्रक्चर मात्रै हो यो। दल कहाँ हो र? तपाईँले यो त एउटा झुन्ड हो यो। तपाईँले जनताले त्यसरी बुझेका छन्, त्यसरी कुरा
बिजनेसम्यानहरू जस्तो सीमित लिमिटेड समय काम गर्ने।
लिमिटेड व्यक्तिहरू राखेर तपाईँको चाहिँ विकास भनेर माथिबाट दिने, फेरि तपाईँको सांसद मार्फत फेरि चाहिँ तपाईँको के गर्ने त त्यो कमिसन वा कुनै पनि तरिकाले माथि लिएर आउने, फर्काउने, त्यस्तो स्ट्रक्चर हुन्छ प्रजातन्त्रमा।
प्रजातन्त्र भनेको त चलायमान हुन्छ, पेरियोडिक हुन्छ,
भनेको यो मधुबराजी मैले भन्न खोजेको के हो भने यो ग्रान्ड डिजाइन होइन, यो विदेशीको चलखेल होइन।
केही होइन यो, केही त्यो केही पनि होइन।
त्यसो भए विदेशीको व्यापक चलखेल छ, यो विदेशीको चलखेलबाट भएको अहिलेको सरकार पनि एजेन्ट हो भन्ने कुराहरू छ, विभिन्न देशका चाहिँ एजेन्टहरू भन्ने कुराहरू आयो, मन्त्री जति पनि मन्त्री हुनुभएका छन्, विभिन्न चाहिँ फाउन्डेसनहरूको नामहरू आइरहेछ होला, चाहिँ विपदको बेलामा अनेक खालका कामहरू गरेको हुनसक्छ, त्यो देशमा चाहिँ सहयोगबाटै चल्ने खालको चाहिँ परिस्थिति छ।
तपाईँ हामीलाई हो त्यो मलाई विश्वास लाग्दैन। हो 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 हो
के लाग्छ तपाईँलाई, यो एजेन्टले अथवा विदेशीले चलाएको सरकार हो, नेपाली जनताको सरकार होइन, जेनजी परिवर्तन आएको सरकार होइन?
मलाई त्यो विश्वास लाग्दैन, त्यो विश्वास लाग्दैन। यो तपाईँको आफै फेलियर हुने, आफै कुशासन गर्ने, राज्य सत्ताको उन्मादमा तपाईँको चाहिँ होली खेल्ने र मान्छेहरूलाई तपाईँको चाहिँ निहत्था रूपमा चाहिँ शक्ति प्रयोग गर्ने, मान्छेहरू निहत्था जनतामाथि चाहिँ तपाईँको निर्मम तरिकाले चाहिँ प्रहार गर्ने र मानवीयताको पनि तपाईँको चाहिँ नि अलिकतिसम्म पनि नभएको हिसाबले चाहिँ तपाईँको शक्तिको दुरुपयोग गर्ने, अनि ग्रान्ड डिजाइन छ अनि विदेशीहरू दलालहरूको चङ्गुलमा फसेको उनीहरूले ल्यायो भने यो कहाँसम्मको कायरता कुरा हो? यो हुनै सक्दैन। यो तपाईँले नेपालमा भ्रष्टाचार भएको छैन, कुशासन भएको छैन, जनताहरूलाई तपाईँको नागरिकता हुँदा हुँदै तपाईँको के अरे राष्ट्रिय परिचय पत्र भनेर फेरि लिएर तपाईँलाई बुढाबुढी 70, 80, 100 वर्षका बुढाबुढी डोकामा हालेर तपाईँको चाहिँ नि के अरे जिल्ला प्रशासन कार्यालयमा लगेर त्यो फोटो खिच्ने, अनि जहाँसम्म तपाईँको चाहिँ नि के अरे एम्बुस नम्बर भनेर के अरे त्यो गाडीको चाहिँ एम्बुस नम्बर गाडीको चाहिँ नम्बरहरू भएका नम्बरलाई चाहिँ इन्भ्यालिड गरेर डाटाहरू सबै तपाईँको चाहिँ विदेशीको अथवा तपाईँ हाम्रो नियन्त्रणमा बाहिर चाहिँ राखेर आउने दलालहरूकोबाट सृजित भएको यो सरकारले तपाईँ फेरि ग्रान्ड डिजाइन हो भनेर भन्ने।
एम्बोस नम्बर भनेको अहिले सत्ताच्युत भएर पनि यी नेताहरू चाहिँ सुध्रिएको रहेनछन् भन्ने हो त यो। त्यसो भए यो जबरजस्ती चाहिँ कसैलाई एजेन्ट करार गर्न खोज्नु भनेको सत्ताच्युत भएको आवेग अथवा सत्ताच्युत हुनुको पीडा पोखिरहेका हुन्, अथवा जबरजस्ती रूपमा हामी नै देशभक्ति हौँ, अरू भनेको त एजेन्ट हो भन्ने कुरो चाहिँ भाष्य स्थापित गर्न खोजेको हो, खास के हो?
त्यो त 33 वर्ष घाइते बाघले के गर्छ? बाघको चरित्र छँदैछ तर सक्दैन, तर ऊ कराउँछ, बाख्रा देख्यो भने हप्काउँछ, तर बाख्राहरू वरिपरि बसेर, बाघ त घाइते छ नि, वरिपरि बसेर बाख्राहरू हाँसिरहेका हुन्छन्।
तर घाइते छ,
त्योभन्दा बाहिर केही पनि होइन। हेर्नुहोस्, यो घाइते भएको स्थिति हो, दलहरू घाइते भएको स्थिति हो। दलहरूलाई तपाईँको चाहिँ नि आमूल परिवर्तनको लागि यो सन्देश हो। अहिले जेनजीहरूले दललाई निषेध गरेको छैन। हेर्नुहोस्, दललाई दल तिमीहरू सुध्रेर आऊ,
तर देखिँदैन। हेर्नुहोस् है, सुध्रिने त हिजो मात्रै पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने बिग्रिने मान्छे हो सुध्रिने, म कहाँ बिग्रिएको छु, मैले भ्रष्टाचार नगर्नु मेरो चाहिँ अपराध हो भनेर चाहिँ उहाँहरू शानका साथले चाहिँ आज पनि हाम्रै दल हो, हामीले नै यो काम गर्ने भन्ने चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ।
छाँटकाँटै छैन। हेर्नु, हो, ल हेर्नुहोस्, त्यो उहाँहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, दलहरू म यो पनि आह्वान गर्न चाहन्छु, उहाँहरू कम्तीमा तपाईँले यसलाई क्रान्ति हो भनेर स्वीकार्नुहोस्। आतङ्ककारी भनेर उहाँहरूले चाहिँ नि लगाउनु भयो, मैले सुनेको छु यस्तै मिडियाबाट, होइन, चोरी डकैती भनेर भन्नुभएको छ।
चोरी डकैती भन्नुभएको छ, चोर डकैतीहरूले कहाँ देश सम्हाल्न सक्छ भन्ने कुराहरू छ।
ठिक छ, मान्छे कोही घुसपेट हुनसक्छ अथवा आतताई मान्छेहरू छिर्न सक्छन् जेनजीको नाममा, र जेनजीको नाममा अहिले ठाउँ ठाउँमा तपाईँको विभिन्न खालका चाहिँ नि गैर कानुनी कामहरू भइरहेका छन्, होइन, कानुनलाई हातमा लिने काम भइरहेछ भन्ने सुनिन्छ। यद्यपि त्यो काम जेनजीहरूले गरे जस्तो मलाई लाग्दैन, यदि गरेको भए त्यो जेनजी असली जेनजी होइन। र म के पनि भन्न चाहन्छु भने जेनजीहरू पनि बडो उद्धारका साथ आज तपाईँहरूको हितको लागि होइन, देश सञ्चालन गर्ने बागडोर तपाईँहरूको हातमा आइपुगेको छ। तपाईँहरूले एक्लै देश शासन सञ्चालन गर्न सक्नुहुन्न, तपाईँहरूले चाहिँ नि कार्यगत एकता गर्नुपर्छ, तपाईँहरूको एजेन्डासँग सहकार्य गर्ने दलहरूसँग हात फिजाउनै पर्ने हुन्छ। तपाईँहरूले पनि सङ्गठन बनाउनु पर्ने भए तपाईँले एउटा जिम्मेवारपूर्वक सङ्गठन बनाउनुपर्छ। अब तपाईँले कोठामा बस्ने बेला छैन, तपाईँहरू त सत्ता तपाईँहरूको हातमा आइसकेको छ। भोलि तपाईँहरूले इमान्दारितापूर्वक राजनीतिक परिवर्तन गर्न सक्नु भएन, आफ्ना एजेन्डालाई स्थापित गर्न सक्नु भएन, संस्थागत गर्न सक्नु भएन भने यसको यो जिम्मेवारी तपाईँहरूको काँधमा आउँछ। मैले आजै तपाईँहरूकै मिडिया मार्फत खबरदारी गरेँ उहाँहरूलाई, तपाईँहरू राजसभा जस्तो तपाईँको अहिले परिवर्तनकामी शक्तिहरूसँग तपाईँले हात फिजाउनै पर्ने हुन्छ। तपाईँले यो र त्यो दलहरूसँग हामी हात फिजाउँदैनौँ, ल ठिक छ, हिजो क्रान्ति गर्ने बेलामा तपाईँहरूको चाहिँ सोलो डोलो क्रान्तिलाई हामीले सम्मान गऱ्यौँ, तर राज्य बनाउने कुरामा र चुनाव जित्ने कुरामा दलहरूलाई पुराना दलहरू नसुध्रेको स्थितिमा फेरि राज्य सत्ता उनीहरूकै हातमा गयो भने तपाईँहरूको अनिष्ट हुनेछ। त्यो अनिष्टमा फेरि तपाईँहरूलाई चाहिँ नि घाइते बाघ थियो, निको भएर आउन सक्छ र बाघले बाघको चरित्र चाहिँ बोकेर आउँछ भन्ने कुरालाई तपाईँहरूले किन्चित पनि नबिर्सिनुहोस्।
तर पछिल्लो समय एउटा के आयो भने हिजो मात्रै सर्वोच्च अदालत खुलिसके पछाडि यो अहिले बनेको चाहिँ सरकारको यो असंवैधानिक कदम हो, यो असंवैधानिक सरकार हो भनेर विभिन्न चाहिँ दर्जनौँभन्दा बढी रिट परेका छन् होइन।
हो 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 हो
र धेरैले अब राजनीतिक दलहरूले पनि के भनिरहेछन् भने यो सरकार जसरी हो ढिलो चाँडो चाहिँ फालिन्छ, यो जान्छ, सरकार फेरि भनौँ न संसद फेरि पुनर्बिउताउने काम हुन्छ होइन।
हो
यदि त्यो भयो भने चाहिँ यो जेनजी आन्दोलनमा जसले नेतृत्व लिइरहेका थिए ती युवाहरूलाई चाहिँ छानी छानी फेरि चाहिँ उनलाई हिरासतमा लिने अथवा पक्राउ गर्ने, कारवाही गर्ने, देशद्रोहको मुद्दा चलाउने होइन, चलाउने लगायतका योजनाहरू फेरि हुँदैछ भन्ने कुराहरू छ।
हो त्यो हुनसक्छ। त्यो तपाईँको संसद पुनर्स्थापना भयो भनेदेखि जेनजीहरूलाई आतङ्ककारी घोषणा गरिनेछ है, सम्भावना कुरा गर्दैछु म। र जेनजीहरूलाई राज्य विप्लवको मुद्दा लाग्नेछ र जेनजीको नाममा अथवा तपाईँ हामी आज कुरा गरिरहेका छौँ नि, हामी सम्मलाई पनि यिनीहरू पनि भड्काउ गर्ने हुन् भनेर त्यो हदसम्मको चाहिँ नि तपाईँको प्रतिगामी सोचहरू, अब अहिले त प्रतिगामी भन्नु पर्यो नि, क्रान्तिलाई जसले चाहिँ तपाईँको क्रान्ति जसको विरुद्ध भयो त्यो प्रतिगामी हुन्छ। हिजो हामी चाहिँ यिनै दलहरूले राजालाई प्रतिगामी भन्थे, राजशक्तिलाई, हो होइन? अहिले यिनीहरू जेनजीको अर्थमा यिनीहरू तपाईँको के भन्छ प्रतिगामी हो। यो प्रतिगामी सरकारहरू रिभाइभ भयो भने यही अर्थमा यसरी नै यही सोचबाट आयो भने त्यो चाहिँ तपाईँले के भनेदेखि चाहिँ अहिले जुन आन्दोलनका रूपमा चाहिँ देखिएका जेनजी जे जस्ता ग्रुप समूह व्यक्ति जसरी तपाईँले हेर्नुहुन्छ ती व्यक्तिहरूलाई तपाईँको चाहिँ नि कटघरामा र तिनीहरूलाई चाहिँ अपराधीको रूपमा चाहिँ सम्भावना पर्याप्त छ।
त्यो सम्भावना छ, त्यो सम्भावना छ
त्यो सङ्केत त भइसक्यो त, तपाईँले अहिले प्रमाणित नै भइसक्यो। किन भन्दाखेरि सुदन गुरुङ र बालेन शाहलाई त जाहेरी परिसक्यो नि, परेको परेन भन्नु।
देशभरि रूपमा। हेर्नुहोस् त, जसरी रवि लामिछानेलाई देशैभरि होइन 6वटा जिल्लामा चाहिँ जसरी मुद्दा दायर भएको थियो, त्यसरी रवि के अरे बालन शाह र सुदन गुरुङ विरुद्ध ठाउँ ठाउँमा मुद्दा जारी दर्ता भएको छ।
हो हो सक्नुपर्छ भन्ने सोचबाट आयो, जारी भएको छ नि।
यो के हो? यो यसले सङ्केत के देखाउँछ?
यसले सङ्केत के गर्यो भने हामी पुनर्स्थापित हुन्छौँ, संसद पुनर्स्थापना हुन्छ, हामीलाई यसले केही लछार बाटो लाउँदैन। यो एउटा चाहिँ के हो त राज्यको विप्लव हो, यो क्रान्ति होइन, यो आतङ्ककारी कार्य हो जसले गर्दाखेरि तपाईँहरू यसको भागीदार हुनुपर्छ भनेर तपाईँको चाहिँ अनि नोटेड पर्सनहरू, नोटेड मैले अहिले यति मात्रै भनौँ, यतिले पुग्दैन, यसको लेन्थ ठुलो हुन्छ। यो सरकारले तपाईँको चाहिँ नि यस्ता कुरालाई विचार गरिकन र यो खालको दम्भ, यो खालको सोच, यो खालको प्रवृत्तिहरू दलहरूले नसोचाइकन तपाईँको डङ्का पिटेर आयो भने त्यो सत्ता भनेको कहिल्यै पनि त माया दया र चाहिँ नि उसले आउँदैन। त्यसले गर्दाखेरि यसलाई क्रान्तिको रूपमा स्वीकार नगर्दाखेरि दलहरूले गर्ने यही हो। म तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि जनताको विद्रोहलाई संविधानले कैद गर्न सक्दैन। हेर्नुहोस् है, यो एकदमै संसारभरिको तपाईँले स्टडी गर्नुहोस्। अमेरिकाको संविधानमा त अझ के भन्छ भन्दा राइट टु रिभोल्युसन भन्ने नै राखिदिएको छ। हाम्रो संविधानले राइट टु रिभोल्युसन त राखेन नि। यो संविधान बनाउनेहरू त्यतिखेरकै स्टेक होल्डरहरू भनेका 6-7वटा पार्टीहरू, खास गरी माओवादी र माओवादी इतरका पार्टीहरूले मिलेर के गरे भन्दाखेरि हामीदेखि बाहेक त कसैको पनि यहाँ गुन्जाइस छैन भन्ने अर्थमा बुझेर उहाँहरूले चाहिँ संविधान संशोधनको त्यो संशोधन कसरी आउँछ भन्दाखेरि दलहरूभित्रबाट सङ्घर्ष गर्दाखेरि दलहरूले अपोज गरेका कुराहरू मात्रै इन्कर्पोरेट गर्ने गरी संविधान चाहिँ फ्रेम गरे। त्यो गलत थियो। मान्छेको चाहिँ नि विद्रोह गर्ने अधिकार त तपाईँको संयुक्त राष्ट्र सङ्घको बडापत्रमा नै लेखिएको छ। सत्ताले नागरिकहरूलाई थिचोमिचो गरेर नागरिकको भोइस सुनेन भने जनतासँग भएको एउटै मात्रै हतियार हुन्छ, त्यो भनेको चाहिँ विद्रोह गर्ने अधिकार हो, हैन? नागरिक विद्रोह हुनसक्छ है। तपाईँले संविधानमा लेख्नु पर्यो नि, विद्रोह भनेको चिज चाहिँ संविधानलाई च्याप्ने नै हो, संविधानलाई तपाईँको चाहिँ नि थ्रेट गर्ने नै हो। किन भन्दाखेरि संविधानले जनतालाई तपाईँको ऱ्यासनल्ली भनेको चाहिँ उनीहरूको भोइस इन्कर्पोरेट गर्न सकेन, संविधानले चाहिँ त्यसलाई निकास दिन सकेन भने संविधानको विरुद्ध जनविद्रोह हुन सक्छ। त्यो जनविद्रोह आइसकेपछि संविधानले जनविद्रोहलाई चाहिँ नि कमजोर गर्ने होइन, जनविद्रोहको भावनालाई संविधानमा लगेर एड्रेस गर्ने चाहिँ कुरा हो। त्यसले गर्दा उहाँहरू चाहिँ कसरी आइरहनु भएको छ भन्दाखेरि विद्रोह पनि संवैधानिक हुनुपर्छ, विद्रोह पनि संविधानले चाहिँ नि संवैधानिक बाटोबाट चाहिँ भित्र छिर्नुपर्छ। संवैधानिक बाटोबाट भित्र छिर्ने विद्रोह कसरी हुन्छ?
आन्दोलन हुन सक्छ, सामान्य मुभमेन्ट हुन सक्छ,
नेताहरू त यो विद्रोहलाई जनविद्रोह स्वीकार्न तयारै छैनन् नि।
गरेकै छैनन्।
यो त एउटा उच्छृङ्खल तत्त्वहरूको, अराजक तत्त्वहरूको घुसपैठ हो भनिरहेछ।
त्यसले गर्दा घुसपेट भनेर र तपाईँ भूराजनीतिको प्रभाव भनेका छन् त तिनले।
त्यत्रा 76 जनाले शहादत प्राप्त गरेको त्यो युद्धलाई हेर्नुहोस् त कसरी चाहिँ अभिव्याख्या गरिएको छ।
हो हो हो
भनेको यो के हो त? यसले के सन्देश दिन्छ भन्नुहोस् त? पछिल्लो समय न बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने होइन, अब पछिल्लो समय जेन्जीको लिडर भनेर उदाएका सुदन गुरुङहरू एकजुट हुन सकेका छैन होइन।
हो हो हो
त्यही आन्दोलनकै क्रममा रवि लामिछाने हिरासतबाट चाहिँ विभिन्न चाहिँ एउटा किसिमको चाहिँ समस्या छ, त्यसमा चाहिँ हिरासत मुक्त हुनुपर्छ अथवा छोडिएको थियो उनलाई होइन, उनलाई चाहिँ भागेको करार कैदी, भागेको अभियुक्त कैदीको चाहिँ एउटा नाम ट्याग दिइयो, जसको कारणले गर्दा व्यापक रूपमा आलोचना पनि भयो।
हो
अब नयाँहरू मिल्न सकेको अवस्था छैन है।
हो,
पुराना दलहरूले यो अहिले भएको चाहिँ जुन प्रदर्शन भनौँ अथवा यो विद्रोहलाई यो विद्रोह हो भनेर स्वीकार्न तयार छैनन्।
यो स्वीकार्नुपर्छ। उहाँले स्वीकार्नु भएन भने उहाँलाई अनिष्ट हुन्छ, उहाँहरूलाई अनिष्ट हुन्छ। यो
नयाँ दललाई के अथवा पुराना दलहरूलाई
पुराना दललाई अब जस्तो तपाईँको राजसभाको विषयमा रवि लामिछानेको विषय उठाउनु भयो सभापतिको, त्यो पनि उहाँहरूले एउटा तपाईँको चाहिँ नि क्रिएट गरेको एउटा स्टोरी हो। हेर्नुहोस्, त्यो क्रिएट गरे, त्यो त किनभने रवि लामिछानेलाई एनै किनै प्रकारले प्रहार गर्नु परेको छ नि त।
भगौडा, जेलको भगौडा कैदी भनिदिनु भयो
वास्तवमा यो जेन्जीको आन्दोलन र जेन्जीले उठाएका प्रश्नहरू र सवालहरू त तपाईँले चाहिँ रासोपाले विगतदेखि उठाउँदै आएको कुरा हो नि त। यद्यपि यो जनविद्रोह जनताको उभार हो।
है। नेताहरू त जेन्जी रासोपाका नेताहरूले त हाम्रै मुद्दा जेन्जीले बोके हो भन्छन्।
म एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँको त्यो जुन त्यहाँ नखु जेलबाट रवि लामिछाने निस्किएपछि देशैभरिका मान्छेहरू भागे भन्ने कुरा, यस्तो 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 तपाईँको चाहिँ नि
15,000 कैदी भागे रवि लामिछानेको कारणले भन्ने अफवाह हो। अब यसलाई सत्यता हो, यो के हो? यो भाग्न त भागे,
यो बेतुकको कुरा गरेर चाहिँ तपाईँको रासोपालाई निरन्तर खुइलाउने र फेक आइडी बनाएर तपाईँको चाहिँ नि सामाजिक सञ्जाललाई कब्जा गर्ने साइबर सेनाहरू तपाईँले पहिलादेखि सुन्दै आएको त्यसैको निरन्तरता हो। म एउटा सत्यता छैन, म एउटा सत्यता छैन।
सत्य त छैन अधिवक्ताज्यू, यो सत्य होइन। रवि लामिछानेजी जब जेलबाट चाहिँ मुक्त हुनुभयो 15,000 कैदी भागेको कुरा सत्यता होइन।
तपाईँ त्यो उहाँहरूले सुन्नुहोस्, उहाँहरूले सुन्नुहोस् है, त्यो होइन रवि लामिछानेको नियन्त्रणमा थिए ती कैदीहरू।
त्यसो भए
रवि लामिछाने के त्यसको जिम्मा लिएर बसेका थिए? रवि लामिछानेले तिनीहरूको सुरक्षाको दृष्टिकोण र सबै चाहिँ उस रवि लामिछानेको नियन्त्रणमा हुन्छन् कैदीहरू।
किन यो भाष्य, किन यो निर्माण भयो?
त्यो तपाईँले यो साइबर सेनाहरूको यो क्रम हो त। यो चाहिँ तपाईँको के छ भन्दाखेरि रवि लामिछाने रासोपालाई खुइलाउने निरन्तर एउटा चाहिँ लागिरहेको छ, तिनीहरूको एउटा चाहिँ स्टोरी हो र फेक किसिमको चाहिँ स्टोरी बनाएर जनताको दिमाग भुट्न लागेको। म तपाईँलाई एउटा उदाहरण दिन्छु। रवि लामिछाने जेलमा राखिएको मान्छे हो कि होइन? जेलभित्र राखेको मान्छेले अर्को कैदीलाई चाहिँ भगाउन सक्ने त्यो र देशैभरिका कैदीहरूलाई चाहिँ निस्क भनेर भन्न सक्ने हुन्छ? राज्यको नियन्त्रण भएको मान्छे राज्य होइन, शैली कसरी हुन्छ?
होइन, शैली अपनाए भन्छन् नि, शैली रविले हिरासत निस्के भन्छन्
म तपाईँलाई भन्छु, रवि लामिछानेलाई त तपाईँ मानव अधिकार ख्याल नगरिकन तपाईँको त्यस्तो भिडमा बिना सुरक्षा मान्छे धकेलिदिएको हो कि होइन? तपाईँ कल्पना गर्नुहोस्, कुनै पनि मान्छेलाई राज्यले आफ्नो नियन्त्रणमा भएको मान्छेलाई बिना सुरक्षा तपाईँको भिडमा कुनै पनि बहानामा फाल्न हुँदैन।
है।
कुनै पनि बहानामा तपाईँको नेता र छुटाएर नेतालाई दिने कुरा हो त्यो नेताले गए पनि दिनु हुँदैन त्यो सुरक्षाको दृष्टिकोणले।
नेताहरू नै छुटाउन जानुभयो भन्ने पनि त आयो नि त। रविकै रासोपाकै नेताहरू गए, हात हल्लाउँदै आउनुभयो, गाडीमा पनि देखियो।
तपाईँले चाहिँ एउटा राज्यले नियन्त्रणमा राखेको अदालतको,
भनेको त्यो जाना जान नियोजित, रविलाई नियोजित रूपमा त्यो फसाउने चाहिँ एउटा खेल खेलियो हो त्यसो भए, त्यो छुटाएर।
अनि अदालतले तपाईँको थुन्सेको आदेश बमोजिम भित्र राखेको मान्छेलाई कहाँ राख्ने, कसरी राख्ने, त्यहाँ राख्न सकिएन भने कहाँ लाने भन्ने कुराको बन्दोबस्ती उसले गर्नुपर्छ कि पर्दैन? त्यो गर्ने कुरा आफ्नो क्रियाकलाप चाहिँ गर्दैन।
तर बाहिर चाहिँ 15,000 कैदी भगाइयो भनेर आयो फेरि
अनि तपाईँ कल्पना गर्नुहोस्, त्यो बाहिरतिर राखिदिँदाखेरि कसैले त्यहाँ चाहिँ तपाईँको भिडबाट गोली चलाएर उहाँको चाहिँ तलमाथि भएको भए त्यो जिम्मा कसले लिन्थ्यो?
हो।
तपाईँले साधारण कुरा हो यो। तपाईँ अनि एउटा कुरा हेर्नुहोस्, यो जानी जानी गरेको हो यो त्यतिखेरको सरकारले जानी जानी गरेको। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ चारखालको जेल चाहिँ जेलबाट मान्छे एउटा मान्छे करायो, रविलाई निकालेपछि म पनि निक्लिन पाऊँ भनेर करायो, ठिक छ, त्यो कुरो मैले माने। तर चारखालमा एउटा पनि मान्छे निस्किएन। चारखालमा सेना र प्रहरीले गएर चाहिँ तपाईँ सुरक्षा दिएको छ जेलमा राखिएका मान्छेहरूको, तपाईँको सुरक्षाको दृष्टिकोणले। त नखु जेलमा चाहिँ किन सेना र तपाईँ अरू सुरक्षाको उपायहरू गरिएन? अनि किन रवि लामिछानेलाई तपाईँको चाहिँ बेवारिस रूपमा बाहिर छोडियो? नेताको जिम्मा लायो भनेर तपाईँको राज्यले गर्न पाउँछ कि? नेता चाहिँ राज्यको सुरक्षा दिने निकाय हो?
तर फेरि यही बिचमा
म नेतालाई दिन्न, म तपाईँको आर्मीको सुरक्षामा लगेर राख्छु, ब्यारेकमा राख्छु भन्न किन सकेन? तपाईँले सबै चाहिँ नेताहरू र सबै तपाईँको पार्टीका मान्छेहरू चाहिँ ब्यारेकमा लगेर राख्ने, अनि रवि लामिछानेलाई तपाईँको नाङ्गै तपाईँको चाहिँ बिना सुरक्षा तपाईँको भिडमा पठाइदिने, यो भनेको के हो? रवि लामिछानेमाथि भिडमा आफै गयो, आफै लगेर गएको नेताले गोली चल्यो, उहाँको चाहिँ अन्त भयो भन्ने तपाईँको स्टोरी बुन्नको लागि उहाँ धन्य धन्य बाँच्नुभयो।
तपाईँले गम्भीर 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 प्रश्न उठाउनुभयो।
हेर्नुहोस्, धन्य धन्य बाँच्नुभयो।
भनेको रवि लामिछाने त्यतिखेर बाहिर निस्किँदा असुरक्षित थिए, त्यो भिडमा असुरक्षित थिए, उनको ज्यान जान सक्थ्यो?
किन थिएन भिडमा?
त्यसो भए
किन जाँदैन त भिडमा? तपाईँले गोली हान्दाखेरि जसरी तपाईँको बानेश्वरमा मान्छे 19 जना मान्छेहरू अहिले गोली कसले हान्यो, कसले जिम्मा ल्याएको छ? म त हेर्नुहोस् त्यो दिन मैले टेलिभिजनमा लाइभ हेर्दै थिएँ, यो ठुलो खालको चाहिँ षड्यन्त्र भयो रवि लामिछानेमाथि।
भनेको मार्ने योजना थियो रवि लामिछानेलाई, सिधा अर्थले भने त्यो मर्न सक्थ्यो उनी
होइन तपाईँ होइन, मार्ने योजना नभए पनि भिडमा तपाईँको चाहिँ रवि लामिछाने के सबैका भगवान् हुन्?
देश जलिरहँदा।
सरकारको मान्छे अथवा त्यही सरकारले चाहिँ लगाउन पनि सक्थ्यो नि त तपाईँलाई। किन भन्दाखेरि उनी त एउटा राजनीतिक प्रतिशोधबाट पनि चाहिँ फेस गरिरहेका मान्छे, विपक्षी दलको मान्छे, फेरि तपाईँको उनीप्रति राज्य कठोर लागेको स्थिति, अनि राज्यले उनलाई चाहिँ बाहिर निकालेर भिडमा धकेलिदिएपछि के हुन्छ? यो राष्ट्रिय मानवाधिकार आयोगले यो तत्काल यो विषयमा छानबिन गर्नुपर्छ।
किन उठेन यो विषय, किन आएन भन्नुहोस् त?
राष्ट्रिय मानवाधिकार हो, यो विषय कसैले उठाएको छैन, गम्भीर विषय हो।
तपाईँले आज देखेको विषय गम्भीर विषय हो, यो गम्भीर विषय हो।
उनको अहिले पनि उहाँ जोखिममा छन्। मैले धेरै पटक बोलेको छु, चितवनको घटनादेखि तपाईँ हामी कुरा गरिरहेका छौँ। तपाईँ राति राति तपाईँको चाहिँ नि हिँडाउने कुरामा हामीले मानवाधिकार गम्भीर सङ्कट भयो भन्यौँ। तपाईँले चाहिँ रूपन्देहीको जेलमा बस्दाखेरि त्यहाँ पनि तपाईँको भेन्टिलेसनै टाल दिएर चाहिँ राखेको यो सरकारले। अनि अहिले तपाईँको चाहिँ नि विद्रोहको नाममा तपाईँको उसलाई चाहिँ धकेल दिएर सारा चाहिँ तपाईँको यो अहिले के हो भन्दाखेरि उसको सुरक्षामाथिको कुरा कसैले उठाएकै छैन। राष्ट्रिय मानवाधिकार आयोगले तत्काल छानबिन गर्नुपर्छ।
खालि जेलबाट उनी रिहा भएको मात्रै विषय बाहिर आयो त्यसो भए नि त
तपाईँको हेर्नु त्यो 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 कुरा तपाईँको सुरक्षाका के सबै अङ्गहरू निस्तेज भएको त्यो दिन? ल भन्नुहोस् त तपाईँले। अब के अरे भैरवनाथ गणमा चाहिँ नेताहरू राखिएको भन्ने कुरा तपाईँहरूकै मिडियाबाट सुनेको छु मैले। तपाईँ नेताहरू सुरक्षित पार्नको लागि चाहिँ लाने, के ऊ चाहिँ तपाईँको विपक्षी दलको नेता होइन? अनि जेलबाट निस्किँदाखेरि चाहिँ उसको सुरक्षाको विषयमा के परिवार र चाहिँ व्यक्तिले मात्रै लाँदाखेरि सुरक्षित हुन्छ? यो कहाँ लेखाएको छ यस्तो कुरो? राज्यको नियन्त्रण भएको मान्छे त राज्यको नियन्त्रणभन्दा एक मिनट एक सेकेन्ड पनि बाहिर हुनु हुँदैन। उहाँलाई तपाईँको चाहिँ नि किन बाहिर चाहिँ तपाईँको चाहिँ धकेलियो?
होइन। त्यो अरू सामान्य परिस्थिति जस्तो थिएन त्यो दिन, त्यो समय सामान्य थिएन। अनि अरू बेलाको भएको भए सायदै परिवारको जिम्मा लगाएर पठाउन सकिन्थ्यो होला, तर देशमै एक किसिमको चाहिँ विध्वंस बनिरहेको बेलामा, भयावह अवस्थामा होइन चाहिँ त्यो गर्नु चाहिँ सरकारकै लापरवाही पर्नु भन्ने यहाँको कुरा बुझाइ।
त्यो दिन हतियार त्यो दिन होइन, हो सामान्य कुरामा भयावह स्थिति थियो नि। हो, त्यो तपाईँको अदालतको अवज्ञा हो कि होइन? त्यो जेलरले त्यो जिम्मा लिनुपर्छ, त्यो गृहमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
अहिले त यहाँ 15,000 कैदी भागेका चाहिँ रवि लामिछाने जिम्मा लिनुपर्छ भन्ने कुरा आयो दैवताज्यू।
त्यो बेतुका कुरा गरे तपाईँले के छ भने जसलाई हतकडी लगाएर जेलमा सरकारले त्यत्रो गनम्यानको सुरक्षामा तपाईँको 4-5 वटा ताला लगाइया हुन्छ, करेन्ट प्रवाह गरेको हुन्छ त्यहाँ जेलभित्रको।
जेनजीहरूले पनि रवि लामिछानेको विरोध गरे भन्ने कुरा आयो,
तपाईँ हेर्नुहोस् न, त्यहाँभित्र एउटा जेलबाट तपाईँले हतकडी लगाएको मान्छे बाहिर जान सक्छ? त्यो कल्पना गर्न सकिन्छ? अनि त्यो मान्छेले जेलमा सबै मान्छेलाई निकाल्यो अरे। यस्ता बेतुका कुरा गरेर
तर फेरि जेनजीले पनि त फेरि रवि लामिछानेलाई त समर्थन गर्न सकेन नि, यो त फेरि स्वीकार्न सकिन्छ नि, यसलाई त फेरि गम्भीर रूपमा लिन पर्ला नि
होइन। यसो हो, अब यसो छ नि, जेनजीभित्र पनि होइन यस्तो छ, जेनजीभित्र जेनजीले तपाईँको आन्दोलन गर्दाखेरि जेनजीले बोलो कि जेनजीको नाममा कसैले बोलो, यो त्यतिखेर हामीले त्यस विषयमा गम्भीर रूपमा हेरेका थियौँ।
होइन। सामाजिक सञ्जालमा त व्यापक रूपमा विरोध थियो। हेर्नुहोस् है, रवि लामिछानेले जेनजीको आन्दोलनको फाइदा उठाए, हिरासतबाट मुक्त भए भन्ने कुरा ठिक छ, त्यो हिरासत मुक्त हुनु अर्कै बाटो भयो, तर उनले त्यो बल, त्यो आन्दोलनको फाइदा लिए अथवा जेनजीले त उनलाई नमन पराएको भन्ने त देखियो नि त।
होइन, आयो त मैले सामाजिक त्यो होइन, त्यो हिरासत हो।
फेरि
त्यसले गर्दाखेरि यो के छ भने नि, तपाईँले जस्तो के छ भने
नयाँ पुस्ताले नि मन नपराउनु भनेको त, नयाँलाई नयाँ पुस्ताले मन नपराउनु भनेको त फेरि नयाँको अर्थ रहेर
होइन यस्तो हो, त्यो जेनजीहरू भनेको मैले अघि भने नि क्रान्ति विद्रोह मुभमेन्ट भएको हुनाले, रिभोल्युसन भएको हुनाले उनीहरूले तपाईँको तत्कालै त्यसको योजनाहरू, त्यसको चाहिँ तपाईँको अबका डिपार्चर के हुने भन्ने कुरामा अलमल आएको हुनसक्छ। अहिले पनि छ है, त छैन भन्दिनँ म। तत्कालीन अवस्थामा हामीले आन्दोलन गरेर यतिको एचिभमेन्ट प्राप्त गरिसकेपछि पार्टीले जस नपाओस्, हामी आफैले जस लिउँ भन्ने कुरा जेनजीहरूलाई हुनसक्छ। त्यो कुरा किन भन्दाखेरि जसले गर्यो उसैले क्रेडिबिलिटी पाउनुपर्छ, त्यस कुरा अन्यथा छैन। तर सँगसँगै रवि लामिछाने लगायत रासोपाले के भन्नु त भन्दा यदि जेनजीहरूलाई जेनजीको राजनीतिक एड्रेस गर्नलाई हाम्रो बल चाहियो भने, हाम्रो साथ चाहियो भने हामी ओपन छौँ है। त्यो त भनिदियो त तपाईँको, त्यो चाहिँ गोप्य रूपमा चाहिँ त्यसको क्रेडिबिलिटी लिन खोजे होइन। कति उद्धार भावना चाहिँ रासोपाले राख्यो त, तपाईँहरूलाई गाह्रो पर्न सक्छ। उसले त एकदम दूरगामी यो वचन हो, हेर्नुहोस्, दूरगामी। भविष्यमा तपाईँहरूले यो पोलिटिकल सेटलमेन्टको लागि सक्नुहुन्न अथवा साथ चाहिन्छ, सक्नुहुन्न पनि नभनौँ न, तपाईँहरूलाई बल चाहिन्छ, बल पुग्दैन। अहिले हेर्नु पनि त यहाँ तपाईँले चाहिँ बालेन, हर्क, गोपी, रासोपा लगायत सबैसँग कार्यगत एकता गर्नुपर्ने ढिलो भइसक्यो नि त। तपाईँ ढिलो भएन चुनाव
होइन। बालेन हर्कले त एक किसिमको सामाजिक सञ्जालमा यतिखेर त लडाइँ छ नि, हर्कले त बालेनलाई एजेन्ट पनि भनिदिए होइन, अथवा दलालसम्म अनेक कुराहरू चाहिँ आइरहेछ नि।
होइन हो, त्यो त्यो कुरो आए, त्यो कुरा आए, तर
अब शपथ लिन त अहिले फेरि इन्डियन एम्बेसी जानु पर्यो, अमेरिकन एम्बेसी धाउनुपर्छ भन्ने कुरा पनि आयो।
त्यो भन्छन्, तर मलाई त्यो विश्वास लाग्दैन। तर हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो अहिले जेनजीको भावना, रासपाको भावना र बालेन लगायत जति पनि नयाँ शक्तिहरू छ नि, ती सम्पूर्ण नयाँ शक्तिहरू एउटा टेबलमा सर्वप्रथम आउनुपर्छ र उनीहरूले एउटा राजनीतिक डकुमेन्ट बनाउँछ।
फेरि नयाँ आउँदाखेरि रविलाई रासोपाको सभापति नस्वीकार्ने भन्ने पनि आयो है कुरा। यहाँ के हो, यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, त्यो त अस्तिको कुरा आयो, होइन होइन, त्यो त होइन, त्यो छलफल हुनसक्छ, तर तपाईँको रासपामा रवि लामिछानेको विकल्प भने त तपाईँको कसले खोज्छ त भन्दाखेरि अधिवेशनले खोज्ने हो।
फेरि यो विषयमा त नेताहरूले बोली पनि सकेका छन् बोल्नलाई त
तपाईँ बजारमा आएका कुराहरू भनेका त के हुन्?
होइन, एक नयाँ शक्ति वैकल्पिक शक्तिलाई एकजुट गर्नलाई रविको विकल्प खोज्नुपर्छ भन्ने अलि बढी चाहिँ आवाज उठेको छ भन्छन् नि, यो कतिको सत्यता हुनसक्छ?
मान्छेका तर्क निजी विचार हुन सक्छन्, होइन? त्यो त्यो होइन, त्यो सामाजिक सञ्जालमा आएको कुरा हो। तर एउटा राजनीतिक प्राणीले के सोध्छ भन्दाखेरि तपाईँको पार्टीभित्रको सत्ता परिवर्तन कसरी हुन्छ, त्यसको विधि विधान अनुसार हुन्छ नि, हुन्छ कि हुँदैन भन्नुहोस् त। अब राउन्ड टेबलमा बसेर के गर्ने भन्ने कुरा एउटा हुनसक्छ, होइन?
होइन, कुलमानलाई सभापति बनाएर बालेन रासोपा प्रवेश गर्ने भन्ने कुरा नि आयो
हुनसक्छ। अब छलफलै गर्न नसकिने विषय त होइन नि। यो प्रजातान्त्रिक पार्टीमा छलफल हुन्छ, यसो गरे के हुन्छ, उसो गरे के हुन्छ, विभिन्न वार्ता समितिहरू होलान्, के के होलान्, त्यो कुरा हुनसक्छ। तर मैले भन्न खोजेको कुरा के छ भने रवि लामिछानेले पार्टी सिर्जना गर्दा र त्यसपछि विकसित रासपाको चाहिँ अहिलेको जुन ओज र ताप छ, यसको प्रभाव छ, त्यो प्रभावलाई हेर्दाखेरि एग्रिगेट कुरा हो यो। तपाईँले रवि लामिछाने अभिन्न अङ्ग हो रासपाको, मैले यसरी बुझ्छु, अभिन्न अङ्ग हो, होइन?
भनेको रवि बिना रासोपा चल्न सक्दैन
चल्न अभिन्न अङ्ग हो। तपाईँले भन्नुहोस् न, अभिन्न अङ्ग। तपाईँको चल्नको लागि, हाम्रो शरीर चल्नलाई के चाहिन्छ? हात नभए पनि हुन्छ र, ब्रेन नभए पनि हुन्छ र, मुटु नभएर हुन्छ र, सबै अङ्गहरू त्यत्तिकै महत्त्वपूर्ण छ नि त। त्यसले गर्दाखेरि रासपाको तपाईँको चाहिँ के छ भन्दाखेरि रवि लामिछानेलाई अहिले नै चाहिँदैन, हुँदैन भन्ने मैले चाहिँ कहीँबाट संस्थागत त्यस्तो खालको सुनेको छैन मैले।
होइन। अब रासोपाको रविलाई अस्वीकार गरेर पूर्व संसदहरू पूर्व मन्त्रीहरू त भटाभट पार्टी छोडिरहनु भएको छ।
होइन होइन, त्यो अब पार्टी होइन, पूर्व मन्त्री नभनौँ, अब एउटा तपाईँले सुमनाजीको कुरा गर्नुभयो होला।
यो पनि त सोचनीय विषय होला नि त, कि सभापतिको विषयमा सोच्नै हुँदैन भन्ने प्रश्न हुनसक्छ?
सुमनाजीले अब आफ्नो हिसाबले पार्टी छोड्नुभयो भने त प्रजातान्त्रिक पार्टीमा कसैलाई कठोरता हुँदैन नि त। तपाईँको बाई the people होइन, तपाईँले पार्टी रोज्ने, पार्टी छोड्ने र पार्टीमा तपाईँको पार्टीमा बस्दा अनुशासित भएर पार्टीको विधान नीति मान्नुपर्ने हुन्छ।
कारण सभापति हो भन्ने पनि आयो नि त कुरा त।
अब पार्टी छोड्यो भने उहाँको चाहिँ नि तजबिजको कुरा हो। यो त तपाईँको प्रजातान्त्रिक यो बहुदलीय सिस्टममा यो भइरहेको छ, किनभने कहिले माओवादी हुन्छ, कहिले काङ्ग्रेस हुन्छ, कहिले तपाईँ रासपा होला, कहिले के होला, त्यो उसको कुरा हो, निजी कुरा हो। तर जब पार्टीमा आबद्ध हुन्छ ऊ पार्टीको विधि विधान अनुसार मान्नुपर्ने हुन्छ। र जहाँसम्म तपाईँले रासपाको भन्नु, अब तपाईँले हेर्नुहोस् रासपा कति दूरगामी निर्णय गर्छ र सोच राख्छ भन्ने कुरा तपाईँले भर्खरै सभामुखले चाहिँ नि एउटा सर्वदलीय बैठक बोलाएको छ नि, संसद पुनर्स्थापना गर्ने मोड राखेर, सोच राखेर।
सचेतकहरूको बैठक बोलाउनु भयो, उपस्थित भएन,
तपाईँ हेर्नुहोस् त, को गएन?
रासोपा गएन।
रासपा गएन। अनि परिवर्तनको सच्चा पहरेदार को रहेछ त? तपाईँले देख्नुभयो नि पार्टीहरूमा हिजो तपाईँले चाहिँ नि
अनि फेरि असंवैधानिक सरकार हो भन्ने त रासोपाले पनि त भन्न त यो असंवैधानिक भयो, संसद विघटन गर्नु त त्यो अलिकति राम्रो भएन, जनताको चाहिँ जननिर्वाचित संसदहरूलाई सडकबाट यसरी
कसले असंवैधानिक कसरी भनेको होइन होइन, त्यसो भने छैन। उसले केही भने उसले केही भने प्रजातन्त्र र लोकतन्त्र रासपाको चाहिँ आत्मा हो। प्रजातन्त्र लोकतन्त्र हेर्नुहोस् है, प्रजातन्त्र लोकतन्त्रभित्र शासकीय स्वरूप मिलेन। प्रदेश चाहिँ तपाईँको प्रदेशको यो अहिले जुन किसिमको ओभरलोड छ नि, त्यो सुरुदेखि नै क्वेसन उठाइराखेको छ। प्रजातन्त्र लोकतन्त्र मर्नु हुँदैन, शासकीय स्वरूपमा विचार गर्न सकिन्छ है।
भने हिजो सभामुखले बोलाएको बैठकमा नगएर रासोपाले अर्को एउटा देशभक्ति देखाएको हो
जनविश्वास जित्यो, देशभक्ति र जनविश्वास अहिलेको परिवर्तनलाई स्वीकार्यो, परिवर्तनलाई तपाईँको चाहिँ ओन गर्यो।
भनेको सभामुखहरू संसद पुनर्गठन गर्नुपर्छ भनेर लाग्नु भएको छ।
उनीहरू प्रतिगमनतिर गए, उनीहरू प्रतिगमन गए। यतिका चाहिँ नि तपाईँ साधत गरेको क्रान्तिलाई उनीहरूले चाहिँ नि के गरे, तपाईँको चाहिँ नि के भन्छ रद्दीको टोकरीमा फालिदिए। हेर्नुहोस्, हो
तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, मैले अघि नै पनि भने यो अहिलेको सरकारको विरुद्धमा झन्डै दर्जनभन्दा बढी रिट निवेदन सर्वोच्चमा यतिखेर परेको छ होइन।
हो हो, जम्मा 10वटा परेको अहिलेसम्म 9वटा चाहिँ दर्ता गरेर एउटा दर्ता भएन भन्ने छ।
के हुन्छ, के होला भन्नुहोस् त? यो जनताको सरकार ढल्न सक्ने कतिको सम्भावना छ होइन, अथवा संसद चाहिँ फेरि चाहिँ बिउताउन सक्ने कतिको सम्भावना छ, के हुन्छ यसमा?
यो संसद बिउताउने कुरा अब अदालतमा मुद्दा परेको विषयलाई अदालतले कसरी हेर्छ, कसरी व्याख्या गर्छ, त्यो उसको कुरा भयो। तर म एउटा नागरिकको हिसाबले त भन्न सक्छु नि त। अब अहिले तपाईँको 12 गते चाहिँ यसको के गरेछ त, पेशी तोकिया छ।
पेशी त
यो पेशीमा के हुन्छ त भन्दाखेरि यसमा कति अन्तरिम आदेश मागिएको होला, कति अग्राधिकार मागिएको होला ती रिटहरूमा, त्यो विषयमा छलफल हुन्छ। हेर्नुहोस्, पहिलो नम्बरमा
किनकि केपी शर्मा ओलीले दुई दुईचोटि चाहिँ संसद विघटन गर्दा त फेरि अदालतले चाहिँ फेरि त्यसलाई बिउताएको नजिर त छ नि त फेरि।
त्यो मैले यो तपाईँलाई चिर्नै पर्छ, त्यो परिस्थिति होइन अहिले, एकदमै ख्याल गर्नुपर्ने कुरा है मिलनजी, त्यो परिस्थिति होइन।
त्यो परिस्थिति भनेको के हो? एक्जिस्टिङ दलहरूको बिचमा सत्ता गठबन्धन हुँदा र विश्वासको मत नलिँदा अप्ठ्यारो पर्दा यो सामान्य परिस्थिति हो। संविधानको अभ्यास गर्दाखेरि खेलिने खेलहरू हो। तर यो संविधानको चाहिँ नि गेम खेल्ने खेलाडीहरूको बिचको चाहिँ एक्सन होइन यो। यो त बाहिरबाट आएको चाहिँ नि तपाईँको परिस्थिति हो यो। तपाईँले भनेको कुरा ठिक हो। जस्तो यही 7वटा दल, यही 8वटा दल अस्ति तपाईँको चाहिँ चुनावमा भाग लिएका दलहरूको बिचको सङ्घर्ष भएर त्यो सङ्घर्ष बिचमा चाहिँ तपाईँको चाहिँ डिजल्भ भएको भएदेखि पुनर्स्थापनाको विकल्पै हुँदैन। तपाईँ अहिले नै भनिदिनु
भनेको अहिलेको अवस्थामा त्यो होइन, संसद पुनर्स्थापना हुन सक्ने सम्भावना छैन।
है,
त्यसो भए
त्यतातिर व्याख्यै जाँदैन मेरो विचारमा। म तपाईँको एउटा नागरिकको तर्फबाट र एउटा कानुन व्यवसायीको हिसाबबाट त्यो व्याख्यामा जानै हुँदैन। किन जानु हुँदैन भने शहादत गरेको त हो नि। दुनियाँले क्रान्ति भनेको छ, दुनियाँले सङ्घर्ष भनेको छ,
भनेको असंवैधानिक सरकार होइन त्यसो भए यो अवैध, अब त्यो खालको होइन यो।
कसरी हुन्छ असमय? तपाईँले दुनियाँ चाहिँ तपाईँको चाहिँ संसारबाट चाहिँ तपाईँको यसलाई चाहिँ नि बधाइदिएको स्थिति छ। हेर्नुहोस्, कुरा के हो भन्दाखेरि यसलाई संवैधानिक राष्ट्र तपाईँको अहिले राष्ट्रपतिले बडो जुक्ति लगाएर मैले चाहिँ नि यो संविधान बचाइदिएको छु भनेको अर्थ के हो भने संविधानबाट तपाईँको लिगभन्दा बाहिर गइरहेको परिस्थिति हो। जेनजीलाई पनि तपाईँको लिगमा ल्याउनको लागि राजनीतिक निकास दिनको लागि तपाईँहरूले चुनावमा जानुहोस्, चुनावमा गएर एड्रेस गरिदिनुहोस् भने हो यो। जेनजी नै पहिलो हो यहाँ कदम। किन भन्दाखेरि तपाईँको रिभोल्युसन भनेको चाहिँ संविधानले म्यानेज गर्दैन,
के छ, चुनाव हुन्छ त त्यसो भए फागुन 21मा यो सरकारले चुनाव गराउन सक्छ?
हुन पर्यो नि चुनाव त हुनै पर्यो। चुनावलाई हो दलहरू लाग्नु पर्यो।
भयरहित वातावरणमा चुनाव गराउनु पर्छ भनेर चाहिँ दलहरू लागि परेको छ। फेरि असुरक्षित भयो रे, दलहरूसँग चाहिँ अहिलेका चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ कुनै बायस गर्नुभयो भन्ने पनि कुरा आउँछ।
दलले लागेनन् भने
फेरि यो के हो यो?
दलहरूले यसलाई केटाकेटीको खेलाँची मान्नुभयो भने अहिले जेनजीले दललाई अपोज गरे होइन, दल चलाउने तरिका र दलका चाहिँ प्रमुखहरूलाई इङ्गित गरे हो यो। तपाईँहरूले निरन्तर रूपमा आफ्नो ठेक्का गर्नुभयो, तपाईँहरूले चाहिँ आफू त्यसको मसिया भन्नुभयो र दलमा तपाईँले चाहिँ युवाहरूलाई ठाउँ दिनु भएन, राज्य सञ्चालनमा तपाईँहरूले कुशासन गर्नुभयो, त्यसको लागि धक्का दिएको हो नि यो त। र त्यसको लागि तपाईँ उहाँहरूले चाहिँ फेरि होइन हामी त सब कुरा ठिकठाक छौँ, तपाईँहरू त तपाईँले गरे चाहिँ यो चाहिँ देशद्रोही काम भयो, यो चाहिँ राज्य विप्लव भयो भनेर अर्थ लाउँदै उहाँहरूले पिस्न थाल्नुभयो भने राज्य गम्भीर द्वन्द्वमा प्रवेश गर्छ। र यो के छ भन्दाखेरि तपाईँले के अरे जनताको चाहना बमोजिम गर्नु भएन भने जनताले कुनै पनि बेला पार्टीहरूलाई माया दया हुँदैन, किनारा लाउनेछन्। र अहिले तपाईँलाई धुलो टक्ट्याएर त सुधारिएर तपाईँहरू आउनुहोस् भनेर दिएको
होइन, धुलो टकटकाएर उठ्छौँ त भनेका छन्।
होइन। धुलो टक्ट्याउने भन्ने नाममा यसरी हुन्छ त? तपाईँले संसद पुनर्स्थापना गर्ने, त्यसपछि हामी सरकार बनाउने, तिमीलाई फालिदिन्छु भन्न थालेपछि के हुन्छ? द्वन्द्व भएन। सरकार दुईटा मोडलमा चल्छ हेर्नुहोस्। तपाईँ भनौँ न कन्सेन्सस मोडेलमा चलाउने कि तपाईँ चाहिँ कन्फ्लिक्ट मोडेलमा चलाउने? कन्सेन्सस मोडेलमा जाने बित्तिकै त तपाईँले सबै शक्तिहरू टेबलमा बस्नु पऱ्यो नि। के चाहिँ गर्न सकिन्छ भनेर तपाईँको त्यो पोलिटिकल डकुमेन्ट बनाउनु पऱ्यो नि।
आजको दिनमा त्यो वातावरण बनाएको छ त, बन्छ
चुनाव गरे हो, चुनाव गरेर यो डकुमेन्ट चाहिँ हामी इन्डोर्स गर्छौँ, यो इन्स्योर गर्छौँ भन्नु परेन।
भनेको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21मा तोके अनुसारमा चाहिँ निर्वाचन गराउँछ भन्नेमा तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ?
समय तलमाथि होइन, आशा त्योभन्दा विकल्पै छैन।
आशा गर्न सकिन्छ?
तपाईँले यो एकदम पिसफुल सेटलमेन्ट हो। तपाईँले चुनाव भनौँ तपाईँको चाहिँ 21 गते नहोला, तपाईँको अब परिस्थिति बिग्रियो भनेदेखि तपाईँले पुगेन टाइम भनेदेखि बढ्न पनि सक्ला, हेर्नुहोस् है, कममा त हुँदैन, बढ्न सक्ला है, त्यो पनि त्यतिखेरको अवस्थाले पुष्टि गर्ला। तर चुनाव चाहिँ पहिलो निष्कर्ष हो, चुनाव पहिलो समाधान हो, दिगो समाधान हो भन्ने कुरामा दलहरूले भाँजो हाले र विपरीत किसिमका क्रियाकलाप गरे, जनतालाई भड्काए भने जनता जनता बिचमा चाहिँ ठुलो एउटा किसिमको द्वन्द्व हुन्छ र त्यसको जिम्मा फेरि पनि दलहरू लिनुपर्छ।
भनेको दलहरूले चुनाव स्वीकार्नु बाहेक, चुनावमा जानु बाहेक त्यसको विकल्प छैन।
विकल्पै छैन, विकल्पै छैन। त्यो भड्कायो भने त्यसको जिम्मा फेरि दलहरू लिनुपर्दछ।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि म विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँ आफ्ना निजी विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि म सम्पूर्ण मिडिया टिमलाई विशेष धन्यवाद टक्राउन चाहन्छु।
हस्।
नमस्कार।